ला, यसमा त केही पनि छैन। ओ my God, यो त गोरुको मासु हो क्या, त्यस्तै गन्ध आयो गाइस। यो गोरुको मासु रहेछ गाइस, केही पनि छैन गाइस, खानेकुराहरू पनि छैन गाइस। यस्तोमा हेर्नुहोस्, यस्तो भाँडामा खाना खानुपर्छ, केही पनि छैन गाइस। अब साउले थाल पनि दिएको छैन गाइस, केही पनि दिएको छैन गाइस। यस्तोमा खाना खानुपर्छ गाइस। अनि भातमा पानी हालेर नुन हालेर कसरी खाने गाइस होइन, गाह्रो छ गाइस। त्यही पनि गाइस खानुपर्छ गाइस। हेलो गाइस, मेरो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा अङ्कल आन्टी सबैलाई मेरो तर्फबाट सबैलाई नमस्कार हैन ढोक दिन चाहन्छु गाइस सम्पूर्णलाई गाइस। गाइस welcome छ मेरो आजको न्यू भ्लगमा। आज हजुरहरूलाई सम्पूर्णलाई होइन, जहाँ बस्नुभएछ, नेपालमा बस्नुभएछ, देश विदेशमा बस्नुभएछ, सबैलाई मेरो तर्फबाट सबैलाई फेरि पनि म ढोक गर्न चाहन्छु सबैलाई होइन, चाहिनु अनुसार होइन गाइस। ठिक छ गाइस, आजको भ्लग चाहिँ म हजुरहरूलाई देखाउनुको कारण के छ कि आज एकदम नराम्रो तरिकाले मलाई चाहिँ यहाँ भइरहेछ गाइस होइन, घटनाहरू भइरहेछ मलाई यहाँ गाइस। त्यही भएर म चाहिँ हजुरहरूको लागि यो भ्लग बनाइरहेको छु गाइस। मेरो लाइफमा के भइरहेछ भन्ने कुरा सबै देखाउनुलाई हजुरलाई यो भ्लगमा बनाइरहेको छु गाइस होइन। त्यही हो गाइस, आज यतिखेर चाहिँ म भर्खर चाहिँ कामबाट आएको गाइस होइन, कामबाट म भर्खर आएको गाइस। अनि खाना खाने टाइम छ कि गाइस होइन, अहिले खाना खाने टाइम छ। अनि त्यही भएर म चाहिँ त्यही यता रुमतिर आएको गाइस होइन। रुम भन्दा पनि त्यही हो, मेरो सुत्ने कोठा ऊ त्यहाँ छ, तपाईँहरू देखिराख्नु भएको छ, त्यहाँनिर छ नि मेरो सुत्ने कोठा हो गाइस। अनि त्यही हो, म चाहिँ अहिले भर्खर आएको, आएर लुगा सुगा चेन्ज गरेको गाइस। अनि एकदम गर्मी छ गाइस यहाँ त। अब के अरे आज यताको गर्मी भन्नु पर्दाखेरि त्यही हो, 55 देखि 60 डिग्रीसम्मको तापक्रम होला गाइस। त्यत्रो घाममा अनि यतिको घाममा चाहिँ म चाहिँ त्यो बाहिर काम गरेर त्यो साउको कारहरू सफा गरेर त्यो अनि बाहिर यताउता गरेर अनि काम गरेर आएको गाइस। एकदम गर्मी भइरहेछ गाइस। अनि गर्मीको कारणले गर्दा म चाहिँ यहाँ टाउकोमा यो रुमाल पनि बाँधेको छु गाइस। एकदम गर्मी हुन्छ नि त होइन गाइस, अनि यहाँ बस्न सकिन्न गाइस। अनि त्यो गाइस आज चाहिँ एकदम मलाई भोक लागिरहेको छ गाइस होइन। आज के पनि खाएको छुइनँ बिहानदेखि गाइस। यो काम गर्दा गर्दै गर्दा गर्दै सबै गलेको छ क्या शरीर गाइस। अनि त्यो गाइस म चाहिँ यो हेर्नुहोस् गाइस, यो चाहिँ म चाहिँ यो कम्बलहरू धोएँ गाइस। यो चाहिँ पुरानो कम्बल हो, त्यसलाई मेरो के अरे यो ओढ्नको लागि दिएछ गाइस। अनि त्यो म धोएँ गाइस, धोएर सुकाएको छु गाइस। अनि त्यही हो गाइस, अब हेरौँ गाइस त्यहाँ के पाकेको छ गाइस। मेरो त मसँग त ग्यास चुल्हा पनि छैन गाइस, त्यो चुल्हा त छ ग्यास छैन नि त, त्यही भएर त्यो सबैले पकाउने ठाउँमा चाहिँ खाना पाकेको छ गाइस होइन। त्यही सबैको खाना छ गाइस, त्यही भएर मेरो पनि खाना त्यही होला भनेर म चाहिँ अब गइरहेको छु गाइस। हेरौँ के कस्तो छ खाना बनेको छ आजको खाना गाइस होइन। त्यो भोक एकदम भोक लागिरहेको छ गाइस होइन। त्यही हो, हजुरहरू कस्तो हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ, कुन ठाउँबाट मलाई हेर्दै हुनुहुन्छ गाइस, प्लिज मलाई साथ सपोर्ट सहयोग गर्नुहोला गाइस। एकदम एकदम हजुरहरूलाई म चाहिँ हृदयदेखि नै हजुरहरूलाई चाहिँ रिक्वेस्ट गर्छु गाइस, प्लिज मलाई हेल्प गर्नुहोस् गाइस। एकदम गाह्रो छ गाइस होइन। हेर गाइस, हेरौँ अब कस्तो हुन्छ। यहाँ मेरो के अरे भान्सा कोठामा के पाकेको छ गाइस हेर्छु है म। गाइस म चाहिँ यहाँ भान्सा कोठामा आइसकेँ गाइस, के छ यहाँ हेर्छु है गाइस। म हजुरहरूलाई देखाउँछु के पाकेको छ आज खानामा। अनि यहाँ चाहिँ भात छ के र, यो चाहिँ भात अलिअलि रहेछ, त्यो पनि कस्तो भात छ गाइस। अनि यहाँ छ गाइस, यहाँ के पाकेको छ यहाँ हेर्छु म है। ला, यसमा त केही पनि छैन। ओ my God, यो त गोरुको मासु हो क्या, त्यस्तै गन्ध आयो गाइस। यो गोरुको मासु रहेछ गाइस, केही पनि छैन गाइस खानेकुराहरू, यही भात मात्रै रहेछ गाइस। भात पनि अलिक नराम्रो छ गाइस सबै गाइस, एकदम गाह्रो छ गाइस, केही छैन गाइस। के खाने गाइस आज म चाहिँ, मेरो चाहिँ खाने केही पनि छैन गाइस। यो गोरुको मासु पकाएको रहेछ आज, मलाई थाहा पनि थिएन गाइस गोरुको मासु छ भनेर। अनि यहाँ मुस्लिम कन्ट्री हो नि त गाइस, यहाँ मुस्लिम कन्ट्री भएको चाहिँ सबैजना गोरु खान्छ कि गाइस यहाँ। त्यही भएर अब गोरुको मासु म त खाँदैन गाइस, म नखाने भएकोले चाहिँ अब मेरो लागि केही पनि छैन गाइस। म त सोचेको थिएँ कि मेरो लागि केही बनाएर राखे होला, तर केही छैन गाइस। सुनाम भयो गाइस, के गर्ने गाइस, गाह्रो छ गाइस। अब म के गरौँ गाइस, एकदम भोक पनि भोक लागिरहेको छ गाइस, धेरै भोक लागिरहेको छ, के खाने होला अब। अब यहाँ हेर्नुहोस्, यहाँ गोरुको मासु पकाएको रहेछ, यसमा चाहिँ सबै खाएको रहेछ, केही पनि छैन। अनि सबै भाँडाहरू फोहोर छ गाइस, यो सबै भाँडा मैले मस्काउनु पर्छ अहिले। हेर्नुहोस् कति कालो कालो भाँडाहरू छ। अनि सबै भाँडा चाहिँ मैले मस्काउनु पर्छ अहिले।
सबै खाएर भ्याएछन् गोरुको मासुहरू। म त गोरु खाँदैन गाइस, अब गोरु त को खाला होइन र गाइस होइन। त्यही हो, अब म मेरो लागि केही बनाएको होला भनेको केही पनि रहेछ गाइस, के खाने गाइस, तनाव छ गाइस, भोक त एकदम भोक लागेको छ गाइस, जिउमा केही पनि ताकत छैन गाइस। गाइस हेर्छु म के छ अनि खान्छु म, के छ कि छैन यहाँ। यहाँ केही पनि छैन गाइस, न त प्याज छ, न त लसुन छ, न केही छ, न तरकारी छ गाइस, केही पनि छैन। के बनाएर खाने होला, केही पनि छैन गाइस। त्यो साउले पनि केही दिँदैन गाइस, एकदम गाह्रो छ गाइस, एकदम गाह्रो छ गाइस। गाइस एकदम गाह्रो छ मलाई गाइस, केही पनि छैन खानेकुरा, के खाने गाइस। हेर्नुहोस् गाइस, म चाहिँ अब के खानेकुरा छ कि छैन भनेर हेरेको, केही पनि छैन गाइस यहाँ। अब मेरो लागि सबै केटाहरूले अब त्यो काम गर्ने सबै मान्छेहरूले अब बिफ खान्छन् नि त, सबैले बिफ बनाएर सबै खाइसके गाइस। मेरो लागि केही पनि छैन, म त बिफ खाँदिनँ नि गाइस। त्यही भएर म चाहिँ अब यहाँ के खानेकुरा छ कि भनेर त्यो खाना गरेको गाइस। अनि त्यही भएर थाल पनि छैन गाइस, यस्तोमा हेर्नुहोस्, यस्तो भाँडोमा खाना खानुपर्छ, केही पनि छैन गाइस। अब साउले थाल पनि दिएको छैन गाइस, केही पनि दिएको छैन गाइस, यस्तोमा खाना खानुपर्छ गाइस। अनि यहाँ भात छ गाइस होइन, अनि यो भात छ, अनि यो अलिकति म चाहिँ यो भात हाल्छु यसमा। भोक लागिरहेछ गाइस, के गर्ने, भोकको अगाडि के गर्ने गाइस, जस्तो खाना पनि खानुपर्छ गाइस। अनि खाना भनेको खाना नै हो, अब भोकभन्दा ठुलो केही हुन्न गाइस, के गर्ने, यहाँ गाह्रो छ। अहिले भर्खर म काम गरेर आएको गाइस, 12-15 घन्टा, 15 घन्टा भन्दा पनि अझ बढी काम गरेर आएको अहिले। अब खाना पनि केही छैन गाइस, अब के पकाउने, पकाउने केही छैन गाइस, यही छ गाइस। अब यो नुन हाल्यो, नुन हाल्यो गाइस, नुन हालेर अब अलिकति यो पानी छ, पानी हाल्छु, यसमा पानी आयो, पानी आयो। अब यही खानेकुरा गाइस, अब यही खाने गाइस, केही छैन, के खाने गाइस, न तरकारी छ हेर्नुहोस् यहाँ, न तरकारी छ न केही छ, के पकाएर खाने, पकाएर खाने के बाटो पनि छैन गाइस, गाह्रो छ गाइस। अब यही खाएर जिउनु पर्ला गाइस। गाइस हेर्नुहोस्, अब यही खानुपर्छ गाइस, हेर्नुहोस् गाइस, हेर्नुहोस् कस्तो छ, एकदम गाह्रो छ गाइस, के गर्ने, एकदम गाह्रो छ। अब के गर्ने गाइस, अब खानै पर्यो गाइस, अब होइन, अब के गर्ने, यस्तो अब भात यो पानीमा नुन हालेर भात यस्तो भात खानुपर्छ गाइस, न तरकारी छ न केही छ गाइस, गाह्रो छ गाइस यहाँ। अब खाना पनि दिँदैन, के गर्ने गाइस यहाँ, मेरो एकदम गाह्रो छ गाइस, अब यस्तो खाएर बाँच्नु परेको छ गाइस। गाइस हेर्नुहोस्, अब के गर्ने, गाह्रो छ गाइस, मलाई एकदम गाह्रो छ। त्यही भएर हजुरहरू मलाई साथ सपोर्ट माया गर्नु होला guys, please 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 guys. हजुरहरूको मायाको एकदम खाँचो छ गाइस, एकदम जरुरत छ गाइस। म चाहिँ हजुरहरूले माया गर्नु हो भने मलाई चाहिँ अलि यो के हुन्छ कि गाइस होइन, मेरो अब दुई चार पैसा म चाहिँ जोगाएर अब नेपाल फर्किने विचार छ गाइस। यस्तो अब खाना खानुपर्छ गाइस, यस्तो खाना खाएर कसरी बाँच्ने गाइस। अब यो भातमा पानी हालेर नुन हालेर कसरी खाने गाइस होइन, गाह्रो छ गाइस। त्यही पनि गाइस खानुपर्छ गाइस, गाह्रो छ गाइस। मैले चाहिँ अब सबै नेपाली दाजुभाइ दिदीबहिनी सबैलाई चाहिँ म के भन्न चाहन्छु भने अब त्यही हो, अब यदि कोही बाहिर विदेशतिर जान्छ भने गाइस एकदम बुझेर सोचेर जानु होला गाइस। सकभर त जाँदै नजानु होला, आफ्नै देशमा काम गर्नु होला, आफ्नै देशमा पसिना बगाउनु होला, आफ्नै देशको गर्नु होला के होइन, सानोतिनो काम गाइस। अब यहाँ आएर एकदम गाह्रो छ गाइस, मलाई एकदम गाह्रो छ गाइस, के गर्ने गाइस, त्यो गाइस। अब त्यस्तो छ गाइस, एकदम गाह्रो छ गाइस। ठिक छ गाइस, म चाहिँ अब यही खान्छु, अब यही खाएर फेरि पनि काम गर्नुपर्छ गाइस। अहिले 5 मिनटको यस्तो छ गाइस, 5-10 मिनटको। अनि त्यही भएर म चाहिँ यहाँ खानेकुरा खान आएको गाइस, केही पनि छैन गाइस। अब यही खाएर अब अलिकति यही खान्छु गाइस, मान्छे बाँच्नु पऱ्यो गाइस। अनि त्यही हो, आजको दिन मेरो यस्तै छ गाइस। अब फेरि काममा जानुपर्छ अहिले एकछिनपछि गाइस। त्यो सबैले मलाई हेरेर साथ दिनु होला गाइस, एकदम सबैले सपोर्ट गर्नु होला गाइस, एकदम माया गर्नु होला गाइस। हजुरहरूको मायाको एकदम खाँचो छ गाइस होइन। त्यही हो गाइस, यस्तै गरी मलाई माया गर्नु होला गाइस। आजको भ्लग चाहिँ म यहीँसम्म राख्छु गाइस। टाइम पनि छैन गाइस, टाइम भएपछि म अरू पनि बनाउँथेँ गाइस, तर टाइम छैन। आजको भ्लगमा यहीँसम्म गाइस। म अब अर्को भ्लगमा हजुरहरूलाई नयाँ कुराहरू देखाउनेछु गाइस। तबसम्म मलाई राम्रोसँग बस्नु होला, माया गर्नु होला, साथ सपोर्ट गर्नु होला, सब्सक्राइब गर्नु होला। सबैलाई नमस्ते।